नमस्ते साथीहरू, IT Guru Nepal YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा फोटोलाई एडोब फोटोसपको मद्दतले कसरी हाई पास फोटो एडिटिङ गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउनेछु। यदि तपाईँ फोटो एडिटिङमा इन्ट्रेस्ट राख्नुहुन्छ र फोटोसपमा हाई पास फोटो एडिटिङ कसरी गर्न सकिन्छ भन्ने कुराको जानकारी लिन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब विषयवस्तुतिर लागौँ। सबभन्दा पहिला आफ्नो कम्प्युटरमा इन्स्टल गरिएको फोटोसप ओपन गर्नुहोला। त्यसपछि यहाँ फाइलबाट तपाईले एडिट गर्न चाहेको फोटोलाई ओपन गर्नुहोला। म यो फोटोलाई एडिट गर्न चाहन्छु, सो यो फोटो ओपन गर्छु। यहाँ फोटोसपमा यो फोटो खुलिसकेको छ। फोटोलाई कपी गर्नुहोला। त्यसपछि किबोर्डमा Ctrl+I press गर्नुहोला। Ctrl+I press गरेर इन्भर्स गर्नुहोला। त्यसपछि यहाँबाट नर्मल मोड छ, नर्मल मोडबाट भिभिड लाइटमा सिलेक्ट गर्नुहोला। त्यसपछि फिल्टरमा जानुहोस् र अदरमा सिलेक्ट गर्नुहोला। त्यसपछि हाई पास सिलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ लगभग 20 को आसपासमा रेडियस चुज गर्नुहोला। म यहाँ 18 पिक्सल रेडियस राख्छु। तपाईले 18 देखि 24 सम्म राख्न सक्नुहुनेछ। यसपछि अब फेरि फिल्टरमा आउनुहोस्। त्यसपछि ब्लरमा सिलेक्ट गर्नुहोस् र त्यसपछि गसन ब्लरमा सिलेक्ट गर्नुहोला। यहाँ 3 देखि 4 को बिचमा रेडियस राख्नुहोला। त्यसपछि ओके गर्नुहोला। अब यहाँ मास्किङ तयार भयो। अल्ट प्रेस गरेर यहाँ तल लेयर मास्कमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसको इन्भर्स हुन्छ। पहिले गसन ब्लर सबै इमेजमा एप्लाई गरेका थियौँ, अब हामीले फेसमा मात्र एप्लाई गर्नेछौँ। त्यसको लागि इमेजलाई थोरै जुम गर्नुहोस्। अब यहाँ टुलबारमा गएर यहाँबाट फरग्राउन्ड कलर व्हाइट सिलेक्ट गर्नुहोस्। त्यसपछि यहाँबाट ब्रस सिलेक्ट गर्नुहोस् र यहाँ ओपेसिटी 100% राख्नुहोला। त्यसपछि ब्रसको साइज थोरै ठुलो बनाउनुहोला। अब यहाँ फेसमा पेन्ट गर्नुहोला। सबै एरियालाई पेन्ट गर्नुहोस्। यहाँ हेर्नुहोस्, जहाँ जहाँ म पेन्ट गरेको छु त्यहाँ रिङ्कल हटेको छ, फोटो स्मुथ भएको छ। यसै तरिकाले पुरै फोटोमा पेन्ट गर्नुहोला। एड्सहरूमा पेन्ट गर्दा ओपेसिटी थोरै गर्नुहोला, लगभग 45%, र ब्रसको साइज पनि सानो गर्नुहोला। यसो गर्दा तपाईले एड्सहरूमा पेन्ट गर्नको लागि सजिलो हुने गर्छ। यसरी फोटो पुरै पेन्ट गर्नुहोला र यसलाई म जुम आउट गरेर हेर्छु। यहाँ लाइट कमी बेसी भएको छ भने Ctrl+L press गरेर लाइट एडजस्ट गर्न सक्नुहुनेछ। यसलाई हल्का बढाएर ओके गर्छु। अब Ctrl+U press गरेर ह्यू र स्याचुरेसनलाई पनि थोरै एडजस्ट गर्छु। रेडलाई हल्का बढाउँछु, त्यसपछि ओके गरौँ। यसरी हामीले फोटोलाई हाई पास फोटो एडिटिङ गर्न सक्छौँ। आशा छ साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईले फोटोसपको मद्दतले कुनै पनि फोटोलाई हाई पास एडिटिङ गर्न जान्नुभयो होला। यदि यो भिडियोलाई मन परेमा प्लिज लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। भिडियोबारे कुनै सुझाव सल्लाह भएमा कमेन्ट बक्समा अवश्य कमेन्ट लेख्नुहोला। यदि यो भिडियो तपाईलाई उपयोगी लागेमा आफ्ना साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला। फोटोसपको हाई पास फोटो एडिटिङ सम्बन्धी यो सानो भिडियो आजलाई यति नै। फेरि अर्को नयाँ भिडियो लिएर तपाईहरु सामु उपस्थित हुने नै छु। अन्त्यमा भिडियो हेरिदिनु भएकोमा सबैजनालाई हार्दिक धन्यवाद।